फर्मेट बुझिहाल्नुभयो, पहिला डिस्कस गर्ने अनि त्यही हिसाबमा आन्सरको प्याटर्न, लोकसेवाको आन्सरको प्याटर्नमा हामी लेख्छौँ। अब आजै न्युज कतिको पढ्नुभयो, राष्ट्र ब्याङ्कले 50 अरबको तरलता खिचेको छ आफूतर्फ है। मार्केटमा, ब्याङ्किङ सेक्टरमा अथवा ब्याङ्किङमा, फाइनेन्सियल सिस्टममा, वित्तीय प्रणालीमा तरलता बढी छ, जसले गर्दाखेरि के भइरहेछ त भन्दा तरलता व्यवस्थापनमा चुनौती देखिएको छ। ब्याङ्कहरूले पैसा बढी भएर पनि लगानी गर्न सकिरहेको छैनन्, किन भन्दा अर्थतन्त्र शिथिलता छ, यो अर्थतन्त्रमा कर्जाको माग छैन, जसले गर्दाखेरि के भयो त ब्याङ्कहरूलाई लगानी योग्य रकम हो बढी हुँदाहुँदै पनि लगानी गर्न सक्ने क्षमतामा कमी आएको छ। एक अर्को कुरा निष्क्रिय कर्जाहरू बढ्दै गएको छ, जसले गर्दा यो नन पर्फर्मिङ लोन बढ्दै गएपछि जोखिम व्यवस्थापन गर्नलाई पुँजीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो पुँजी व्यवस्थापन गर्नलाई पुँजीको पर्याप्तता नै भएन। त्यसैले गर्दा अहिले राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत यो प्रिफर्ड स्टकहरू जारी गर्ने, डिभेन्चरहरू जस्ता इन्स्ट्रुमेन्टहरू जारी गर्नलाई अनुमति दिने भनेर भनेको छ होइन। केही हदसम्म यस्ता डिभेन्चरहरू, प्रिफर्ड स्टकहरू जारी गर्दाखेरि लगानी गर्ने क्षमताको विकास त हुन्छ, तर सोचे अनुरूप चाहिँ हुन सकेको छैन। त्यसैले पहिलो चुनौती हामीसँग अहिले ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता व्यवस्थापनको चुनौती हो। दोस्रो भनेको निष्क्रिय कर्जा वृद्धि हुँदै जानु, जसले गर्दा कर्जा नोक्सानी व्यवस्था पनि वृद्धि हुँदै गएको छ र त्यस्ता कर्जा जति पनि नोक्सानी भएका कर्जाहरू छन्, निष्क्रिय कर्जाहरू, तिनीहरूलाई सक्रिय कर्जामा परिणत गर्न पनि के छ त अर्को चुनौतीपूर्ण अवस्थाहरू रहेको देखिन्छ। र अर्को भनेको यो कर्जा प्राप्त गर्न ग्राहकले जुन जालसाजी गरिराखेको अवस्था थियो, किर्ते गर्ने होइन, नक्कली ऋणीहरू खडा गर्ने, यसले गर्दा पनि के भएको छ त ब्याङ्कमा सञ्चालन जोखिमहरू गएको देखिन्छ। अर्को भनेको आइटीको रिस्क, सूचना प्रविधि सम्बन्धी जोखिमहरू पनि बढ्दै गएका छन्। जुन प्रविधि मैत्री ब्याङ्किङको विकास भएको छ, त्यो प्रविधि स्क्रिन छैन हो अमरेन्द्र लाल दास, हामी डिस्कस गर्दैछौँ, लेख्छौँ। तपाईँको फर्स्ट क्लास हो र हिजै फर्मेट बताएको थिएँ त मैले। पहिला सर र डिस्कस गरौँ, बुझौँ अनि लेखौँ है। पढ्ने, डिस्कस गर्ने, छलफल गर्ने, बुझ्ने, लेख्ने, हाम्रो कामै त्यति हो। लोकसेवा त्यसरी पास गरिन्छ है। अब मैले स्क्रिनमा लेख्न थालेँ भने तपाईँहरूको टाइम किल हुन्छ, टाइम बढी लाग्छ। यो फिजिकल क्लास जस्तो पनि तपाईँहरूलाई फिल होस्, म यता भन्दै जान्छु आन्सर, तपाईँहरू लेख्दै जाने हो। त्यसैले प्रविधि मैत्री ब्याङ्किङको विकास त भयो, त्यो राम्रो पक्ष भयो, तर के भएको छ त भन्दा हिजोको त अब हिजोको कति पेज भयो, 2-2.5 पेज भयो। अब ठिक्क उत्तर साइज हुनेको 2 पेज हुन्छ, ठुलो हुनेको 2.5 पेज भएको होला, अनि सानो हुनेको 1.5 पेजभन्दा अलिकति बढी भयो होला। ल आइफोन सुन्नुभयो, त्यही हो है। हामी कहाँ थियौँ? च्यालेन्ज, IT risk है। प्रविधि मैत्री ब्याङ्किङको विकास त भयो, तर सोही अन्तर्गत के भयो त सँगसँगै यो प्रविधि जोखिमहरू, सूचना प्रविधि जोखिमहरू पनि बढ्दै गएको देखिन्छ। अर्को भनेको कर्मचारीहरू पनि के भयो त वित्तीय स्वार्थ जस्ता कारोबारहरूमा लाग्नु, संस्थागत सुशासनको कमी हुनु होइन, यसले गर्दा पनि के भएको छ सञ्चालन जोखिमहरू सिर्जना भएका देखिन्छन्। यो मर्जर पश्चात ब्याङ्कहरू मर्ज भए र केही मर्ज भएका ब्याङ्कहरूमा कर्मचारी व्यवस्थापनको चुनौती देखियो होइन, सन्तुलित कार्य वातावरणको चुनौती देखिएको छ, एकले अर्कोलाई विश्वास गर्ने आधारहरू कम हुँदै गएका छन्। त्यसले गर्दा पनि यो एउटा कर्मचारी व्यवस्थापनको चुनौती र सन्तुलित कार्य वातावरण सिर्जना गर्न पनि अर्को एउटा चुनौती सिर्जना भएको छ। अनि ब्याङ्किङ प्रणाली प्रयोग गरेर अहिले सम्पत्ति शुद्धिकरणहरू बढ्दै गएका छन्, यो गैर कानुनी कारोबारहरू, जालसाजीहरू होइन। त्यसैले ब्याङ्किङ प्रणाली प्रयोग गरेर हुने जुन सम्पत्ति शुद्धिकरण छ त्यसलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न पनि अर्को समस्या आएको देखिन्छ है। यसरी समग्रमा हेर्दा केही चुनौतीहरू ब्याङ्किङ क्षेत्रले फेस गरिराखेको छ। अब यसलाई हामीले लेखेर यसलाई मेटेरियलाइज गरिदिन्छ। एउटा क्वेसन लेखौँ त, ब्याङ्किङ क्षेत्रमा हाल देखिएका चुनौतीहरूबारे वर्णन गर्नुहोस्। चुनौतीहरूबारे वर्णन गर्नुहोस्। ल, अब ब्याङ्कको परिभाषा हामीले हिजो लेख्यौँ, त्यसैसँग जोडिएको क्वेसन हो भनेर सम्झिनु होला। हामीले दोस्रो पार्टलाई मात्र लेख्छौँ। अब ब्याङ्कको परिभाषालाई फेरि रिपिट गर्न आवश्यक छैन, हिजो नै लेख्यौँ हामीले है। टकमरी भनेको सिक्काको डिजाइन निकाल्ने के, कति तौलको हुने, कुन धातुको हुने, कस्तो डिजाइनको हुने, त्यसलाई हामीले टकमरी भनेर भन्छौँ। ल, पहिलोमा लेखौँ, हाल ब्याङ्किङ क्षेत्रले अधिक तरलताको अवस्था अधिक तरलताको अवस्था अधिक तरलताको अवस्थाको सामना गरिरहेको हुँदा अवस्थाको सामना गरिरहेको हुँदा तरलता व्यवस्थापनमा समस्या सिर्जना भएको छ। तरलता व्यवस्थापनमा समस्या सिर्जना भएको छ। सिर्जना भएको छ। अर्को दोस्रोमा लेखौँ, ब्याङ्कहरूको निष्क्रिय कर्जा अनुपात निष्क्रिय कर्जा अनुपात वृद्धि भएको हुँदा वृद्धि भएको हुँदा निष्क्रिय कर्जालाई असुली गरी कर्जा व्यवस्थापन गर्ने कार्य कर्जा व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। कर्जा व्यवस्थापन गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। चुनौतीपूर्ण रहेको छ। अर्को लेखौँ, प्रविधि मैत्री ब्याङ्किङको विकाससँगै प्रविधि मैत्री ब्याङ्किङको विकाससँगै सूचना प्रविधि सम्बन्धी जोखिम समेत वृद्धि हुँदै गएको छ। अर्को लेखौँ, ब्याङ्किङ प्रणाली प्रयोग गरी ब्याङ्किङ प्रणाली प्रयोग गरी हुने सम्पत्ति शुद्धिकरण ब्याङ्किङ प्रणाली प्रयोग गरी हुने सम्पत्ति शुद्धिकरण कार्यहरूलाई सम्पत्ति शुद्धिकरण कार्यहरूलाई नियन्त्रण गर्न सकिएको छैन। नियन्त्रण गर्न सकिएको छैन। अर्को लेखौँ, धितोको अवास्तविक मूल्याङ्कनले धितोको अवास्तविक मूल्याङ्कनले कर्जा असुलीमा समस्या आएको छ। असुलीमा समस्या आएको छ। अर्को लेखौँ, कर्जा प्राप्त गर्न ग्राहकले जालसाजी गर्ने कमा नक्कली कागजात बनाउने जस्ता कार्यले जोखिम वृद्धि भएको छ। जोखिम वृद्धि भएको छ। अर्को लेखौँ, बैंकका कर्मचारीहरू वित्तीय स्वार्थ भएका कारोबारमा संलग्न हुँदा समस्या सिर्जना भएको छ। समस्या सिर्जना भएको छ। अर्को लेखौँ, मर्जर पश्चात ब्याङ्कहरूको कर्मचारी व्यवस्थापन कमा सन्तुलित कार्य वातावरण सिर्जना गर्न चुनौती रहेको छ। चुनौती रहेको छ। अर्को लेखौँ, ब्याङ्कहरूको पुँजी कोषमा दबाब रहेको हुँदा पूँजी कोष व्यवस्थापनमा पुँजी कोष व्यवस्थापनमा चुनौती रहेको छ। व्यवस्थापनमा चुनौती रहेको छ। कतिवटा भयो? ल, एउटा थपौँ त। एउटा थपौँ। लास्टको लेखौँ त। वित्तीय साक्षरता दरमा कमी रहेको हुँदा अनौपचारिक वित्तीय कारोबारहरू वृद्धि हुँदै गएका छन्। वृद्धि हुँदै गएका छन्। ल, अस्ति क्रिप्टोवालालाई समात्यो होइन, त्यही हो अनौपचारिक वित्तीय कारोबार भन्ने, हुन्डी होइन, यिनीहरू पर्छन्। ल, अघि यहाँ अञ्जली कुमारी, साख भनेको आइफोन निष्कर्ष म भनिदिन्छु, नआत्तिनु होला, धैर्य गरेर सुन्नु होला। मलाई 2 दिन भयो यो भन्न लाग्यो मैले। 3 नम्बरमा के थियो? साक्षरता भनेको पनि बुझिँदैन। वित्तीय स्वार्थ संस्था होइन नि। अञ्जना शर्मा, नआत्तिनु होला, कन्क्लुजन आउँछ। साक्षरता भनेको वित्तीय प्रणाली सम्बन्धी ज्ञान भएको है। वित्तीय साक्षरताको कमी भनेपछि वित्तीय प्रणाली सम्बन्धी ज्ञान नभएको। अब छुटेकोले यसको रेकर्डेड भिडियो आउँछ होइन। हो, नन पर्फर्मिङ लोन बढ्दै जानु अनि ब्याङ्कले लिलामीमा चढाउनु, त्यो नबिक्नु, त्यसैलाई गैर ब्याङ्किङ सम्पत्ति भन्छौँ। वित्तीय स्वार्थको कारोबार भनेको कस्तो भने जालसाजीको कारोबार के। अब धितो मूल्याङ्कनकर्ताले उच्च मूल्याङ्कन गरिदिन्छ, त्यसलाई कर्मचारीले ठिक छ भनिदियो भने के भयो? वित्तीय स्वार्थको कारोबार भएन, ऊ मिलेको हुन सक्छ। विनियम भनेको नियमावलीको अन्तर्गतमा रहेर विनियमावली बनाइन्छ है। धर्म ठाकुर, इफेक्टिभ भएन भने वेबमा भन्नु होला है। कटिबद्धता भनेको प्रतिबद्धता, एकदम दृढ भएर लाग्ने हो। घुस लिएर लोन दिने, खोला नजिकको जग्गालाई पनि ठिक छ भनेर स्याङ्सन गरिदिने लोन। अमरेन्द्र लाल दास, अब स्क्रिनमा मैले पुरै उत्तर लेख्दा तपाईँहरूको टाइम जान्छ। अब तपाईँलाई चित्त बुझेन भने वेबमा भन्नुहोला, मैले मेजोरिटीको सहमति लिएर त्यसरी नै पढाउने गरेको छु। अब तपाईँहरूलाई केही गरी पनि हुन्न क्या। अब यी उसमा पावर पोइन्टमा गऱ्यो, निन्द्रा लाग्यो भन्नुहुन्छ, यसरी आफूले बोलेर फिजिकल क्लास जस्तो पढाइदियो, यो पनि भएन, हैन? कन्सिस्टेन्सी हो। संस्थागत सुशासनको कमी पनि हुन्छ, त्यसले अपरेसन रिस्क ल्याउने हो। अब छुटेकोले रेकर्डेड भिडियो हेरौँ है। अब 3 नम्बरको पोइन्टमा के थियो? पुँजी कोषको दबाब भनेको कस्तो भने कर्जा दियो, कर्जा उठेन भने कर्जा नोक्सानी व्यवस्था गर्नु पर्यो। त्यो कर्जा नोक्सानी व्यवस्था बढी गर्दाखेरि के हुन्छ त भने ब्याङ्कलाई अतिरिक्त कर्जा दिनको लागि पुँजी पुग्दैन के है। ब्याङ्कले निक्षेपबाट कर्जा दिने हो र त्यो कर्जा दिएपछि जोखिम आउँछ, जोखिम व्यवस्थापन गर्नको लागि आफ्नो पुँजीको प्रयोग गर्ने हो। अब पुँजी नै नपुगेपछि दबाब हुन्छ। घ वर्गको ब्याङ्क असाढ मसान्तसम्मको रिपोर्ट छ राष्ट्र ब्याङ्कको 52वटा। अहिले जतिले पनि यो भएन भन्नुभएको छ नि, तपाईँहरूको सायद फर्स्ट टाइम इक्जाम होला। इक्जाममा तपाईँहरूले लेख्न नसकेपछि अनि थाहा हुन्छ। यहाँबाट स्पिड पनि बढ्छ जस्तो लाग्छ है। अब मैले पहिला फिजिकल क्लासमा पनि यसरी नै हो, पहिला डिस्कस गर्थेँ अनि खुरु खुरु हातबाट पसिना नआउन्जनी लेखाउँथेँ। कोही फिजिकल क्लास लिएको यहाँ भाइ बहिनी हुनुहुन्छ मसँग भने उहाँहरूसँग बुझ्नु होला, होइन भने तपाईँहरूलाई कलेजमा जस्तो पढाउन चाहिँ सम्भव हुँदैन है। कलेजमा जस्तो प्रत्येक बेन्चमा गएर बुझ्यौ बुझ्यौ भन्न मैले भ्याउँदैन। अब त्यस्तो व्यक्तिगत हिसाबमा लेख्न मिल्दैन है मिस्टर अदिज। वित्तीय स्वार्थ भनेको ब्याङ्कको कर्मचारीहरू मिल्दिने अनि लेन्डिङ गर्ने के, त्यो पनि हुन्छ। सिनर्जी गेन भनेको दुईवटा ब्याङ्क मिलेपछि रिसोर्सहरू स्रोतहरू बढ्दै जान्छन्, त्यसले के गर्छ प्रफिटलाई बढाइदिन्छ है। मर्जरमा सिनर्जी गेन हुन्छ भनिन्छ। पहिला मेरो फिजिकल क्लास थियो वेबमा, अहिले म सरुवा भएर भेली बाहिर छु, त्यसैले गर्दा अनलाइन मात्र। सम्झना फिजिकल क्लास लिनुहुँदो रहेछ, गाली पनि खानुभयो होला 2-3 पालि है। पूर्वाधार विकास ब्याङ्क एउटै किन हुन्छ अरे? एउटैलाई लाइसेन्स दिएको छ, नेपाललाई एउटो भए अहिलेलाई आवश्यकता पुरा हुन्छ, त्यसैले गर्दा। मसँग फिजिकल क्लास लिनलाई अब काठमाडौँतिर छुट्टीको बेलामा आए भने लिउँला है। अच्युतले पहिला पनि क्लास लिनुभयो अनलाइन होइन? ल अच्युत, तपाईँलाई थाहा छ नि मोडल होइन? फिजिकल क्लासमा त योभन्दा बढी स्पिडमा हुन्थ्यो, यो त धेरै सुस्त भन्दै हो। तरलता व्यवस्थापन भनेको ब्याङ्कमा धेरै तरलता भएर पनि ब्याङ्कलाई समस्या आउँछ, थोरै तरलता भए पर तरलता सम्बन्धी जोखिम आउँछ। त्यसैले गर्दा दुवैलाई तरलता व्यवस्थापनमा राख्ने गरिन्छ। म अहिले विराटनगरमा छु सुस्मिता। अब दसैँ तिहार पछाडि फिर्ता हुन्छु म, अनि फिजिकलमा भेट हुन्छ जहाँसम्म है। नोट नै यही हो है, हामीले क्लासमा जे जे लेख्छौँ त्यही नै नोट हो। सुरुको फर्स्ट सेकेन्ड डे चाहिँ अलि स्पिड कम हुन्छ मेरो, त्यसपछि बानी पार्नुपर्छ। यो यसरी स्पिडमा लेखिएन भने सकिँदैन है। यो पनि हो, अच्युतले ठिक भन्नु। स्क्रिनमा लेख्दा स्क्रिनसट गर्ने राख्ने, लेख्ने बानी हुँदैन, सुती सुती पढ्न पाइयो होइन, अनि घोकेर मात्र कहाँ हुन्छ, यहाँ लेख्ने बानी त हुनै पर्छ। पहिला पढ्ने अनि लेख्ने, टाइमर लगाउने लेख्ने।
अरू केही पनि छैन। ल, म यो जाडो पछाडि चाहिँ मेरो यहाँको टाइम सकिन्छ अनि आउँछु। ल, निष्कर्ष लेखौँ। अब राष्ट्र ब्याङ्कले जति भन्यो त्यति पैसा छाप्यो भने त अर्थतन्त्रमा अनि यो इन्फ्लेसन कन्ट्रोल गर्न सक्छ त? सक्दैन नि त। त्यसले गर्दा जति भन्यो त्यति छाप्न मिल्दैन। निष्क्रिय कर्जा भनेको कस्तो हो भने ब्याङ्कले लोन दियो, अब त्यसले समयमा भुक्तानी गर्नुपर्ने अवधिमा पनि भुक्तानी गरेन एउटा, अर्को भनेको दुरुपयोग हुन सक्छ है। यसरी चाहिँ के भयो त, जुन उद्देश्यको लागि लोन दिएको थियो त्यो उद्देश्य अनुरूप प्रयोग पनि नहुनु र जुन समय अवधिमा ब्याङ्कले किस्ता भुक्तान फिर्ता भुक्तानी गर्नुपर्ने थियो त्यो पनि नआउनु, त्यस्तालाई हामीले निष्क्रिय कर्जा भनेर भन्छौँ। अब सक्रिय कर्जा भनेको उद्देश्य अनुरूप प्रयोग गरिएको, समयमा किस्ता भुक्तान गरिएको, तिनीहरूलाई सक्रिय भनेर भन्छौँ। हामीले कर्जा भन्ने टपिक पढ्दाखेरि त्यो आउँछ, नआत्तिनु है जीवन चौधरी। प्रविधि मैत्री भनेको पहिला तपाईँले मोबाइल ब्याङ्किङ चलाउनु भएको थियो र थिएन नि। अहिले प्रत्येक ब्याङ्कको मोबाइल ब्याङ्किङ छ, प्रत्येक ब्याङ्कको खाता हामीले कनेक्ट आइपिएसमा लिङ्क गर्न मिल्छ, फोन पे डिरेक्टबाट पैसा पठाउन मिल्छ होइन। अब अहिले त खाता नम्बर पनि याद नभए हुन्छ, रजिस्टर्ड मोबाइल नम्बर भयो त्यो ब्याङ्कको सिस्टममा भने त्यही ब्याङ्कमा पठाउन मिल्यो। अब यसरी प्रविधि मैत्री ब्याङ्किङको विकास त भयो, सँगसँगै ह्याकिङहरू पनि त बढिरहेछ हो। त्यो ह्याकिङलाई कन्ट्रोल गर्न नसक्नु, न्यूनीकरण गर्न नसक्नु पनि त हाम्रो समस्या चुनौती सिर्जना भएर आएको छ है। पल्लवी शर्मा, प्रविधि मैत्री भनेको त्यही हो। तपाईँले आजको डेटमा बिजुलीको बिल बुझाउनलाई ब्याङ्क जानु पर्दैन, प्लेनको टिकट काट्नु पर्दैन होइन, ई सेवाबाट गर्न सकिन्छ, मोबाइल ब्याङ्किङबाट सिधै गर्न सकिन्छ, मोबाइल टपअप गर्न सकिन्छ। सँगसँगै के पनि आयो त, चुनौतीहरू पनि आए। त्यो काम भनेको के भयो त, ब्याङ्कले आफ्नो सिस्टममा के गर्न सक्नु पर्यो त, ह्याकिङलाई रोक्ने प्रवृत्तिहरू ल्याउनु पर्यो भनेको। ह्याकिङ भएका थिए नि त बिचमा, लटरी पर्यो भन्ने होइन, वाट्सएपमा फोन आउने, मान्छेले विश्वास गरेर पैसा हालिदिने, यी भनेका के हुन् त, ह्याकिङ हुन्, ओटिपीहरू सेयर गरिदिने, यस्ता कुरा भयो है। ल, अब निष्कर्ष लेखौँ, निष्कर्ष भनेर लेखौँ। ब्याङ्किङ क्षेत्रमा देखिएका उल्लेखित चुनौतीहरूलाई समयमै सम्बोधन गरी सर्वसाधारणको ब्याङ्किङ क्षेत्रप्रति विश्वास वृद्धि गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ, आवश्यकता रहेको देखिन्छ। ल, निष्कर्षमा जहिले पनि पोजिटिभ पर्सपेक्टिभ है, के छ त अब भविष्यमा के गर्यो भने यस्ता कुराहरूको सम्बोधन अथवा न्यूनीकरण गर्न सकिन्छ, ती कुराहरू पोजिटिभ पोइन्टबाट तपाईँले सल्लाह सुझाव दिनु पर्यो। त्यसैले हामीले निष्कर्ष भन्छौँ। एक अर्को निष्कर्ष भनेको क्वेसनले जे मागेको छ त्यसको 3 2 3 4, अब कति लाइनमा लेख्न सक्नुहुन्छ है, 3 देखि 4 लाइनमा जिस्ट हो, एउटा क्रिम हो भनेर भन्छौँ हामी है। त्यसैले हामीले जति पनि चुनौतीहरू छन्, जति पनि समस्याहरू छन्, यी सबैलाई निष्कर्ष गर्दा 2-3 लाइनमा अथवा 4 लाइनमा त्यसलाई कसरी भविष्यमा सम्बोधन गर्ने भन्ने पार्ट हो है। यो 10 मार्क्सको होइन है, 5 मार्क्सको हो।
तपाईहरुको श्रवण शक्ति चाहिँ कम भएको हो कि जस्तो लाग्यो, पहिला सुन्नुहुन्न। ल, अब पुँजी कोषमा दबाब परेकोलाई कसरी न्यूनीकरण गर्ने भन्ने यसको उत्तर भयो के सुझाव भयो। जस्तो के गर्ने त भन्दा प्रिफर्ड स्टकहरू जारी गर्न सक्छौँ, डिभेन्चरहरू जारी गर्न सक्छौँ एक, हैन। अर्को भनेको संस्थागत सुशासनको स्थापित गर्न सक्छौँ। उच्च व्यवस्थापन कर्मचारीहरू जुन हामीले वित्तीय स्वार्थ भएका कारोबारमा संलग्न भएको चुनौती भनेर लेख्यौँ, समस्या लेख्यौँ, त्यसलाई सम्बोधन गर्न के गर्ने त भन्दा कर्मचारी आचार संहितामा रहने, कर्मचारीलाई के अरे संस्थागत सुशासन स्थापिततर्फ लाग्ने, यी कुराहरू भयो। अनि धितो मूल्याङ्कनकर्ताले जुन उच्च मूल्याङ्कन गरेको छ त्यसको एउटा मात्र मूल्याङ्कनकर्ताको आधारमा नभई दुईवटा अर्को अल्टरनेटिभ लिन सक्छौँ, दुईवटा मूल्याङ्कनकर्ताको आधार लिन सक्छौँ। अनि ब्याङ्कको आन्तरिक कर्जा नीतिको पूर्ण पालना गरेर हामीले कर्जा लगानी गर्न सक्छौँ। समय समयमा कर्जाको के गर्न सक्छौँ त इन्सपेक्सन गर्न सक्छौँ, होइन। हामी ठाउँमा गएर त्यो कर्जा दुरुपयोग भएको छ कि छैन भनेर समय समयमा हेर्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई सम्बोधन गर्न सकिन्छ। जस्तो मर्जर पछिका कर्मचारी व्यवस्थापन भनेको छ, त्यही भएर मर्जर हुनु अगाडि नै कर्मचारी व्यवस्थापनको बारेमा फाइनल गर्ने, त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउने, होइन। सन्तुलित कार्य वातावरण सिर्जना गर्नको लागि सोसियलाइजेसनका, सामाजिकीकरणका तालिमहरू दिने वा ग्यादरिङका प्रोग्रामहरू राख्ने, यसरी पनि गर्न सकिन्छ। शुद्धिकरणलाई नियन्त्रण गर्नको लागि केवाइसी एकदम भेरिफाई गर्दाखेरि प्रभावकारी केवाइसीहरू, कर्मचारीहरू इन्भल्भ हुने, त्यसलाई हेलचेक्राइको रूपमा नलिने, यसरी पनि गर्न सकिन्छ। तरलता व्यवस्थापनको चुनौती भनेको छ राष्ट्र ब्याङ्कले जारी गर्ने उपकरणहरू खरिद गर्ने। राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि जुन उपकरण जारी गर्छ हो त्यस्ता अहिले निक्षेप सङ्कलन भनेर जारी गरेको छ, त्यस्ता निक्षेप सङ्कलनमा हामीले लगानी गर्न सक्छौँ। यी कुराहरू तपाईँले सम्बोधनको रूपमा अथवा सुझावको रूपमा लेख्न सक्नुहुन्छ। ल, अब हामी जान्छौँ ब्याङ्किङ क्षेत्रका अवसरहरू के के छन् त। यो एकपालि सोधेको क्वेसन पनि हो है। लगभग सोधेका क्वेसनहरू हामीले एउटा एउटा उठाएर लोकसेवाको प्याटर्नमा हामीले यहाँ एन्सर लेख्छौँ है। नआत्तिकन पढ्ने र यो उल्टाफुल्टा क्वेसनहरू नसोध्ने। त्यो पढाउन लागेको धेरै वर्ष भयो, कहाँबाट के कसरी पढाउनु पर्छ हामीलाई विशेष त्यो सबै थाहा छ। यो अब जस्तो हामीले 10वटा पोइन्ट लेख्यौँ अनि थोरै त्यहाँ नबुझेको छ होला भनेर डिस्कस गर्न थाल्यौँ, तपाईँले मलाई सर कन्क्लुजन नलेख्ने भनेर भन्नै पर्दैन कि म लेखाउँछु, त्यो मेरो पार्ट हो, मेरो ड्युटी हो त्यो है। मैले हिजोदेखि एउटा भनिरहेको छु है, केही शब्द बुझ्नुहुन्न भने सोध्नलाई टाइम दिएको हो त्यो चाहिँ। ल, अब ब्याङ्किङ क्षेत्रका अवसरहरू हेरौँ, के कस्ता अवसर छन् त ब्याङ्किङ क्षेत्रमा भनेर है थोरै डिस्कस गरौँ अनि लेखौँ। सबैभन्दा पहिलो त हामी ब्याङ्कका शाखाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म विस्तार गर्न सक्ने अवसर छ हामीसँग है। हामीले नेपालमा मात्र सीमित नगरेर अन्तर्राष्ट्रिय बजारसम्म पनि हामीले ब्याङ्कका शाखाहरू लिएर जान सक्छौँ, एउटा त्यो अवसर देखिन्छ। अनि प्रविधि मैत्री ब्याङ्किङको अझै विकास गर्ने, जस्तो केवाइसी, हामीले भिडियो केवाइसीको कन्सेप्टहरू ल्यायौँ होइन। यता यो सेबनले चाहिँ सिकेवाइसी भनेर सेन्ट्रलाइज केवाइसी भनेर लागू गरेको छ। अझै परिष्कृत रूपमा आउँदैछन् प्रविधि मैत्री ब्याङ्किङ सेवाहरू। त्यसैले अझै हामीले के गर्ने अवसर छ त हामीसँग धेरैभन्दा धेरै गुणस्तरीय सेवा, प्रविधि मैत्री सेवाहरू प्रदान गर्ने अवसर पनि रहेको देखिन्छ। अर्को ब्याङ्किङ क्षेत्रमा अहिले जुन यो अनप्रोडक्टिभ सेक्टरमा भएका कर्जाहरू समयमा नउठेर निष्क्रिय कर्जा बढ्दै गएको पनि देखिन्छ। त्यसैले ब्याङ्कलाई अर्को के अवसर पनि देखिन्छ त ब्याङ्किङ क्षेत्रलाई भन्दा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्ने र देशको आर्थिक विकासमा योगदान गर्ने है, अझै धेरै योगदान गर्ने अवसर पनि रहेको देखिन्छ। अर्को भुक्तानीका साधनहरूलाई आधुनिकीकरण गर्दै नगद रहित ब्याङ्किङ सेवाको विस्तार गर्न सक्छौँ होइन। अब खाजा खाँदा फेरि क्युआर कोडबाट तिर्नुहुन्छ, त्यो पनि नगद रहित भयो। सरकारी अड्डामा अझै नगद रहित छैन। अर्थतन्त्रलाई नै नगद रहित बनाउनु भनेको के हो त पेपरलेस बनाउनु। पेपरलेस बनाउँदा फेरि के हुन्छ त खर्चहरू कम हुँदै जान्छन् होइन, अनि कागजातहरूको खर्च कम भएर जान्छ, समय कम लाग्छ, त्यसैले फाइदाजनकै देखिन्छ। त्यसैले भुक्तानीका साधनलाई अझै आधुनिकीकरण गर्दै जाने, नगद रहित ब्याङ्किङ सेवाको विस्तार गर्ने पनि हामीसँग अर्को अवसर रहेको देखिन्छ। अर्को भनेको मर्जर प्राप्तिलाई प्रभावकारी बनाउन सक्छौँ।
त्यो प्रभावकारी बनाएर सुदृढ पुँजीगत आधार निर्माण गर्ने, ब्याङ्किङ क्षेत्र स्थायित्व गर्ने, प्रतिस्पर्धी ब्याङ्कको निर्माण गर्ने पनि हामीसँग अर्को अवसर रहेको छ। यो पनि एउटा अवसर हो। अर्को भनेको वित्तीय साक्षरता, वित्तीय समावेशीकरण वृद्धि गर्ने अवसर छ। अझै पनि हाम्रो इन्फर्मल सेक्टर, अनौपचारिक क्षेत्र नेपालमा सञ्चालन भएको देखिन्छ, होइन? साउजीबाट लोन लिने, गाउँघरमा यस्ता कर्जाहरू चलिरहेका हुन्छन्, जसलाई हामीले वित्तीय साक्षरता वृद्धि गऱ्यौँ भने अब साउजीबाट लोन लिँदा 24%मा हामीले लोन लिएको देख्छौँ, वार्षिक 24%। ब्याङ्कमा आउनुभयो भने त 9%मा पाइन्छ, त्यहाँ पनि त राम्रै पक्ष हो नि त। तर त्यो मान्छे किन आउँदैन त भन्दा साक्षरताको कमीको कारणले पनि आउँदैन, समावेशीकरणको कमीले पनि आउँदैन, वित्तीय पहुँचको कारणले पनि आउँदैन। त्यसैले ब्याङ्किङलाई अर्को के अवसर देखिन्छ त? साक्षरता वृद्धि गर्ने, समावेशीकरण वृद्धि गर्ने यस्ता अवसरहरू पनि छन्। अर्को भनेको ग्रामीण क्षेत्रसम्म शाखा विस्तार गरेर अर्थतन्त्रलाई अझै के गर्ने, मौद्रिकीकरण गर्ने, अर्थतन्त्रको विस्तार गर्ने, यस्ता अवसरहरू पनि अझै देखिएका छन्। अर्को हामीले परम्परागत ब्याङ्किङ शैली जुन छ हाम्रो, जस्तो परम्परागत ब्याङ्किङ शैली भनेको एउटा सेक्टरबाट निक्षेप लिन्छौँ, अर्को सेक्टरलाई कर्जाको रूपमा लगानी गरेका छौँ। धेरैजसो ब्याङ्किङको बिजनेस भनेको यही मोडलमा चलेको छ। त्योदेखि बाहेक, परम्परागत ब्याङ्किङदेखि बाहेक आधुनिक ब्याङ्किङ व्यवसाय गर्ने पनि त अवसर छ हामीसँग। जस्तो तपाईँहरूले पढ्नु भयो कि भएन, जहाँसम्म ब्याचलर मास्टर्स सकाउनु भएको छ भने सायद त्यहाँ डेरिभेटिभ भनेर पढ्नु भएको थियो होला, होइन? फाइनेन्सियल डेरिभेटिभहरू, प्राइभेट इक्विटीहरू, होइन, फरवर्ड फरेन एक्सचेन्ज कन्ट्र्याक्टहरू भए, स्वापहरू भए, यता धितोपत्र बजारतिर हेर्ने हो भने पुट अप्सन, कल अप्सनहरू छन्, भेन्चर क्यापिटलहरू छन्। यस्ता भनेका के हुन् त? नयाँ आधुनिक व्यवसायहरू हुन्, आधुनिक उपकरणहरू हुन्। त्यसैले परम्परागत ब्याङ्किङ व्यवसायलाई निरन्तरता दिने, त्यसलाई रूपान्तरण गरेर के गर्ने, आधुनिक ब्याङ्किङ व्यवसाय गर्ने अवसर पनि छ। हामीले अघि नै भन्यौँ, फाइनेन्सियल डेरिभेटिभहरू भए, होइन, हेजिङ भन्छौँ क्या हामी यसलाई, हेजिङका पार्टहरू भए, फरवर्ड फरेन एक्सचेन्ज कन्ट्र्याक्टहरू भए। यसरी चाहिँ विदेशी फरवर्ड फरेन एक्सचेन्ज कन्ट्र्याक्ट गऱ्यौँ भने विदेशी विनिमय सम्बन्धित जोखिमहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अर्को भनेको युनिभर्सल ब्याङ्किङ मोडलमा जान सकिन्छ, एउटै छानामुनि विभिन्न किसिमका वित्तीय सेवाहरू प्रदान गर्ने। अब ब्याङ्किङमा गइसकेपछि तपाईँले इन्सुरेन्सलाई छुट्टै जानु पर्यो, त्यो एकै ठाउँबाट दिन सक्ने पनि अवस्था रहन सक्छ, होइन? धितोपत्र सम्बन्धी कारोबारहरू, जस्तो उदाहरणको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कले ब्याङ्किङ को सेवा दिइरहेको छ, उता धितोपत्र सम्बन्धी कारोबार गर्नको लागि आरबिबीले एउटा छुट्टै कम्पनी नै खडा गरेको छ है। त्यो भनेको एउटा युनिभर्सल ब्याङ्किङ मोडलहरू हो। धितोपत्र जारी गर्नको लागि, धितोपत्र कारोबार गर्नको लागि एउटै मुख्य कम्पनीको अन्डरमा रहेर हामीले काम गर्न सक्यौँ भने यस्ता भनेका युनिभर्सल ब्याङ्किङ मोडलमा पनि जान सक्छौँ हामी। यी भनेका ब्याङ्किङ क्षेत्रका अवसरहरू रहेका छन् है। ल अब थोरै लेखौँ त, ब्याङ्किङ क्षेत्रका अवसरहरू भनेर हेडिङ बनाउनुहोस् र अन्डरलाइन गर्नुहोस्। ल पहिलोमा लेखौँ, ब्याङ्कका शाखाहरूलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्ने अवसर, विस्तार गर्ने अवसर। अर्को दोस्रोमा लेखौँ, प्रविधि मैत्री ब्याङ्किङ सेवा, प्रविधि मैत्री ब्याङ्किङ सेवा विस्तार गर्ने अवसर। अर्को लेखौँ, उत्पादनशील क्षेत्रमा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गरी आर्थिक विकासमा योगदान गर्ने अवसर। अर्को लेखौँ, भुक्तानीका साधनहरूलाई आधुनिकीकरण गर्दै नगद रहित ब्याङ्किङ सेवाको विस्तार गर्ने अवसर। अर्को लेखौँ, मर्जर तथा प्राप्तिलाई प्रभावकारी बनाई सुदृढ पुँजीगत आधार निर्माण, सुदृढ पुँजीगत आधार निर्माण, कमा दिनुहोस्, ब्याङ्किङ क्षेत्र स्थायित्व गरी प्रतिस्पर्धी ब्याङ्क निर्माण गर्ने अवसर। निर्माण गर्ने अवसर। अर्को लेखौँ, वित्तीय साक्षरता वृद्धि गरी, वित्तीय साक्षरता वृद्धि गरी अनौपचारिक वित्तीय कारोबार, अनौपचारिक वित्तीय कारोबार निर्माण गर्ने अवसर। निर्माण गर्ने अवसर। अर्को लेखौँ, ग्रामीण क्षेत्रसम्म शाखा विस्तार गरी, शाखा विस्तार गरी अर्थतन्त्रको, ए रुक्नु है त, ग्रामीण अर्थतन्त्रको बनाउनुहोस्, ग्रामीण अर्थतन्त्रको विस्तार गर्ने अवसर, ग्रामीण अर्थतन्त्रको विस्तार गर्ने अवसर। ल निष्कर्ष लेखौँ। तसर्थ उल्लेखित अवसरहरू, उल्लेखित अवसरहरू हासिल गर्नका लागि आवश्यक रूपान्तरण गरी, आवश्यक रूपान्तरण गरी, आवश्यक संरचना रूपान्तरण गरी लेख्नु त, आवश्यक संरचना रूपान्तरण गरी परम्परागत ब्याङ्किङ व्यवसायलाई आधुनिक ब्याङ्किङतर्फ उन्मुख बनाउनु पर्ने, आधुनिक ब्याङ्किङतर्फ उन्मुख बनाउनु पर्ने आवश्यकता रहेको छ। आवश्यकता रहेको छ। ल। भयो, सक्यो। सम्भावना पनि भनिन्छ है यसलाई अमर। अनौपचारिक वित्तीय कारोबारको निर्माण होइन हो, न्यूनीकरण। संरचना रूपान्तरण भनेको अब ग्रामीण क्षेत्रमा चाहिने संरचना चाहियो, त्यसैलाई रूपान्तरण गर्ने। अब छुटेको पोइन्टलाई रेकर्डेड भिडियोमा हेर्ने। टाइम मिल्यो भने भूमिका बाँध्नुहोस्। लोकसेवाले बढी घुमाएको उत्तरलाई त्यति राम्रो मान्दैन, जे हो टु the point लेख्नुपर्छ। तपाईँलाई आउँछ भन्दैमा बढी लेखेर पनि हुँदैन। समयको व्यवस्थापन गर्ने र जे सोधेको छ त्यति कुरा लेख्ने। संरचना जस्तो ग्रामीण अर्थतन्त्रको लागि सुरक्षाको संरचनाहरू हुनु पर्यो, भौतिक पूर्वाधारहरू हुनु पर्यो, बाटोहरू हुनु पर्यो, चोरी डकैतीहरू हुन्छन्, पैसाको कारोबार गर्ने संस्था हो, त्यसैले यी सबै संरचनाभित्र आउँछन्। संरचना भनेको समग्र बुझ्नु पर्यो। निष्कर्ष भनेर शब्द लेख्दा नि हुन्छ, तसर्थ भनेर लेख्दा पनि हुन्छ। ब्याकग्राउन्ड अब क्वेसन कसरी सोधेको छ त्यसले फरक पार्छ है।
वित्तीय समावेशीकरण भनेको प्रत्येक नागरिकलाई वित्तीय प्रणालीमा समावेश गर्ने। अब हामीले वित्तीय प्रणाली भनेर पढ्छौँ, हो त्यो वित्तीय प्रणालीमा समावेश गर्नुलाई नै हामी वित्तीय समावेशीकरण भन्छौँ है। मर्जर भनेको दुईवटा संस्था गाभिएर एक बन्ने। एउटा मर्जर हुन्छ, अर्को प्राप्ति भन्ने हुन्छ है। मर्जर भनेको दुईवटा मिल्ने भन्छौँ, प्राप्ति भनेको एउटा संस्थाले अर्को संस्थाको सम्पत्ति दायित्व खरिद गर्ने, त्यसलाई प्राप्ति भनिन्छ। वित्तीय पहुँच भनेको कुनै ठाउँमा ब्याङ्कको शाखा खुल्यो भने अब वित्तीय रूपमा त्यहाँको सर्वसाधारण जनताको पहुँच पुग्यो भनेको हो कि। जस्तो ग्रामीणमा कुनै एउटा ठाउँमा ब्याङ्क शाखा थिएन मानौ, त्यहाँ ब्याङ्क शाखा खुल्यो भने अब तपाईँको के भयो त, वित्तीय पहुँचको सिर्जना भयो। तपाईँले वित्तीय रूपमा पहुँच पाउनुभयो क्या, त्यहाँ गएर खाता खोल्न पाउनुहुन्छ, ब्याङ्किङ कारोबार गर्न पाउनुहुन्छ। अब त्यहाँ गएर ब्याङ्किङ कारोबार, ब्याङ्कबाट खाता खोलेर कारोबार गर्दा के फाइदा हुन्छन् के बेफाइदा हुन्छन् भन्ने तपाईँलाई ज्ञान छ भने त्यो वित्तीय साक्षरता भयो। नजिकको शाखा खोलियो घरदेखि नजिकै भने त्यो तपाईँको वित्तीय पहुँच भयो है। अब वित्तीय पहुँच भएर समावेशीकरण नहुन पनि सक्छ, साक्षरता नहुन पनि सक्छ। तपाईँलाई वित्तीय ज्ञान छ भने वित्तीय साक्षरता हुनुभयो है, तपाईँ वित्तीय रूपमा साक्षर हुनुभयो। घर नजिकै तपाईँको ब्रान्च खोल्यो, वित्तीय पहुँच भयो। र तपाईँ वित्तीय त्यो ब्याङ्कमा गएर खाता खोलेर कारोबार गर्नुहुन्छ भने तपाईँ वित्तीय प्रणालीमा समावेश हुनुभयो। ए, अझै अर्को क्लास छ? यो रातभरि पढ्ने हो क्या? ल ठिक छ, गुड स्पिरिट। अब नाम चाहिँ निकाल्नु पर्यो है। ल हुन्छ, क्लास लगभग सकियो, लिभ गर्दा हुन्छ।